हेलो गाइज, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? फेरि पनि मेरो नयाँ भ्लगमा हृदयदेखि स्वागत गर्न चाहन्छु। So welcome to my mini vlog. सदा झैँ आज पनि मैले केही नयाँ क्रिएट गरिरहेको छु हैन। गाइज, आजको भ्लग विशेषमा चाहिँ ठेकुवा बनाउने रेसिपी अनि ठेकुवा बनाउन चाहिने इन्ग्रेडियन्ट्सहरू अनि कसरी बनाउने हरेक प्रोसेस म सुरुबाट देखाउने छु। So be continue with me.
आज चाहिँ ठेकुवा मैले मेरो फ्यामिलीको लागि बनाइरहेकी छु। अनि ठेकुवाको लागि चाहिने इन्ग्रेडियन्ट्स चाहिँ गहुँको पिठो, ड्राई फ्रुट्स अनि त्यसो पानजिरा अनि चिनी, सुजी अनि घिउ। यो चाहिँ एकदम प्योर गाईको घिउ हैन। हामीलाई चाहिने सामानै यति हो, पिठो, ड्राई फ्रुट्स, चिनी, पानजिरा, सुजी अनि आवश्यक अनुसारको पानी।
मैले चाहिँ गहुँको पिठोलाई यसरी चालेर ठेकुवाको लागि रेडी बनाउँदैछु। अनि पिठो चालिसकेपछि त्यसमा आवश्यक अनुसारको सुजी चाहिँ धेरै चाहिँदैन, पिठोलाई नरम बनाउनको लागि हो। त्यसपछि मैले लिएकी छु पानजिरा। पानजिरा तपाईहरुले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ अनि चिनी पनि आफ्नो स्वाद अनुसार। ड्राई फ्रुट्स हाल्दा चाहिँ ठेकुवा मिठो हुने गर्दछ, त्यसैले हामीले ड्राई फ्रुट्स हाल्यौँ। अनि ठेकुवाको लागि विशेष गरेर घिउ चाहिन्छ, गाईको घिउ अथवा तपाईहरुसँग वनस्पति घिउ छ भने त्यसलाई पनि चलाउन सक्नुहुन्छ। मजाले ठेकुवालाई मुछ्ने, केही बेरसम्म पिठो नरम हुन्छ। अनि ठेकुवा विशेष गरेर छठमा खाइन्छ, तर हामीले खाजाको लागि अथवा कोसेलीको निम्ति पनि ठेकुवा बनाउन सक्छौँ। ठेकुवा बनाउने तरिका चाहिँ एकदमै सरल, सहज र सजिलो छ, जसले पनि जति बेला पनि आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। त्यसै गरी मैले चाहिँ अब पानी लिएकी छु, थोरै मात्र पानी लिन्छु। ठेकुवालाई चाहिँ धेरै गिलो बनाउनु हुँदैन, यसलाई एकदम कडा नै राख्नुपर्छ पिठोको डम्पलाई। अनि मजाले मुछ्ने, मुछ्दै जाँदाखेरि नरम हुँदै जान्छ। त्यसपछि केही बेर छोप्ने। अनि मलाई चाहिँ मुछ्न साह्रो गाह्रो भयो, अब म अरू त्यसपछि मलाई पिठो मुछ्न चाहिँ हेल्प गर्नुहुन्छ ज्योतिषले। I love you so much. हरेक कुरामा यति धेरै हेल्प त गर्नै पर्छ नि हैन। अनि ज्योतिषले पिठो मुछिँदै हुनुहुन्छ, म चाहिँ यता चुल्हा बाल्दैछु। हामी आज चुल्हामा ठेकुवा पकाउँछौँ अनि कालो कराईमा, कालो कराईको त विशेष नै फरक छ है। त्यसपछि तपाईँले जुनै पनि तेल युज गर्न सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ बिगुलको तेल खान्छौँ हामी, अनि हामीले बिगुलकै तेल युज गऱ्यौँ। ठेकुवाको लागि चाहिँ धेरै तेल चाहिँदैन। 10 मिनेट तेल तातिसकेपछि अघि मुछेको पिठोलाई हामीले केही बेर छोप्यौँ र हेर्न सक्नुहुन्छ त्यसको रङ अर्कै भइसक्यो। अनि यसरी थोरै पिठो लिएर गोलो गोलो बनाएर त्यसलाई प्रेस गर्ने। अनि बुट्टाको लागि हामीले फर्क युज गर्न सक्छौँ अथवा काँटा चम्ची, किनकि हामीसँग ठेकुवा बनाउने प्यालेट छैन। अनि घरमै सामान्य खानाको लागि त किन बुट्टा बनाइराख्नु र है, पेटभित्र आफै बुट्टा भइहाल्छ नि। हेर्न सक्नुहुन्छ मैले फर्स्ट ठेकुवा चाहिँ बनाइसकेँ। अनि यति धेरै ठेकुवालाई अब हामी तेलमा हाल्छौँ। करिब 5 मिनटपछि चाहिँ डढेर अथवा पाकेर रातो रातो भएपछि हामी ठेकुवालाई निकाल्छौँ हैन। ठेकुवा बनाउने तरिका साह्रै सजिलो सहज छ, मैले भनिराख्नै पर्दैन, भिडियोमा तपाईँहरूले हेरिसक्नुभयो होला। अनि पहिलो फर्स्ट बाइटको ठेकुवा चाहिँ पाकिसकेको छ। अनि साइडमा ज्योतिष हुनुहुन्छ, मलाई हेल्प गर्दै हुनुहुन्छ क्या, गफमा भुलाउँदै हाँस्दै रमाउँदै।
अनि गाइज, म मात्रै होइन नि त, मलाई हेल्प गर्ने ज्योतिष पनि हुनुहुन्छ ठेकुवा बनाउनको लागि, किनकि यो ठेकुवा सबै बोकेर चाहिँ उसले नै जाने हो क्या, ऊ फ्यामिली मेम्बर हो नि त।
अनि नि यतिको सपोर्टिभ पार्टनर हुनु चाहिँ ब्लेसिङ्स नै हो क्या, जे भने पनि मान्नुहुन्छ। त्यसैले त यति मिठो ठेकुवा पाकिरहेको छ। हेर्नु त कन्तीमा ठेकुवा पाकेको। यो सबै ज्योतिषलाई दिन्छ है credit. Thank you so much baby, thanks for choosing me and coming my life.
दार उस्काइदिए गर्छन्, ठेकुवा बनाइदिए गर्छन्, गफ गर्ने गर्छन्।
खाले भोटि बसी खेला लगन।
मात्रै एक थाल मात्रै पकाउन बाँकी छ, अँध्यारो भइसक्यो। अनि लाइटले मधुरो भिडियो आएको छ, यहाँ पाक्दै पनि छ। अनि अहिलेसम्म यति ठेकुवा चाहिँ मैले पकाइसकेँ, अब 2 लट बाँकी छ, त्यसपछि सक्यो। बोरिङ लागिसक्यो, हेर्नु न यति पकाइसकेँ, आधी पाक्दैछ अनि यहाँ यति बाँकी छ। धन्न जे होस् मलाई साथी चाहिँ छ है, पकाऊ म चाहिँ हेर्छु, यसो आँखा लगाइदिन्छु भनेर।
बेलुकीको 5 बजे ठेकुवा बनाउन बसेको, अहिले चाहिँ लगभग 6 बज्यो। 1 घन्टामा एक नाङ्लो ठेकुवा बनाएँ। यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ अनि भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो भने यो ठेकुवा तपाईँको लागि। अनि मैले मात्रै होइन नि त, यो मेरो क्रेडिट होइन कि, अनि क्रेडिट चाहिँ ज्योतिषलाई पनि दिन चाहन्छु। Thank you मलाई हेल्प गर्नको लागि, सधैँ त हेल्प गर्नुपर्छ नि त काममा। सो मैले ठेकुवा बनाउने तरिका अनि ठेकुवा के केमा खाइन्छ, कति बेला खाइन्छ, ठेकुवा बनाउँदा के के इन्ग्रेडियन्ट्स चाहिन्छ, हरेक कुरा भ्लगमा समेटेर भ्लग बनाएँ। यो भ्लग कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनु है त। म फेरि पनि नयाँ नयाँ कन्टेन्ट लिएर हजुरहरू सामु उपस्थित हुनेछु। तबसम्मको लागि आफ्नो ख्याल राख्नु, बी कन्टिन्यू विथ अस, हामी फेरि पनि आउनेछौँ होइन। I love you so much guys, miss you.
Peace out.